तेरो छोरी छोरी, अरूको छोरी छोरी होइन? अब यो भाइले के भन्नुहुन्छ होला तपाईहरुले? यो मैले सत्य भनेको हो क्या। मान्छेहरू हाम्रो समुदायमा यस्तो यस्तो महिलाहरू पनि छ जसले आफू आफ्नो आमासँग कुरा गर्ने तर आफ्नो सासूले आफ्नो छोरीसँग कुरा गर्न नमिल्ने, आफूले आफ्नो छोरीलाई माया गर्ने तर त्यो आफ्नो सासूले आफ्नो छोरीलाई माया गर्न नगरोस् भन्ने सोच राख्ने, आफ्नो छोरीलाई सासूले आफ्नो छोरीलाई घरमा पनि नबोलाओस्, के अलिकति एउटा सामान्य गिफ्ट पनि नदियोस्, एउटा कपडा पनि नदियोस्, तर आफू भने आफ्नो छोरीलाई माया गर्ने, अझै झन् छोरीको लागि सासूसँग पनि माग्ने, ससुरासँग पनि माग्ने। भाइ त माग, तँलाई रोकेको पनि छैन कसैले, तर तैँले आफ्नो बेलामा एउटा नियम अरूको बेलामा अर्को नियम गर्न मिल्दैन। यो सबै महिलाको लागि हो जसले चाहिँ यस्तो गर्दै हुनुहुन्छ। तँ त भन्न मन थिएन मलाई, तर मैले यो बोल्दा बोल्दै तँ भनेछु। मान्छे हाम्रो समुदायमा यस्तो यस्तो मान्छेहरू पनि छ क्या समाजमा। त्यस्तैलाई फेरि यो हाम्रो समाज यतिसम्मको चुतिया पनि हुन्छ, त्यस्तैलाई फेरि राम्रो मान्छ क्या। जुन महिलाले आफ्नो छोरीलाई माया गर्दा ओहो छोरीलाई कति माया गर्दो रहेछ, तर त्यही बुहारीले फेरि आफ्नो सासूलाई हेला गरिरहेको हुन्छ। आफ्नो सासूले छोरीलाई दुःख सुनाएको सुन्न सक्दैन, तर फेरि आफू चाहिँ आफ्नो आमासँग पनि बोल्ने, आफ्नो आमासँग सम्बन्ध राम्रो होस्, आफ्नो छोरीसँग सम्बन्ध राम्रो होस्, तर अरूको न छोरीसँग सम्बन्ध राम्रो हुनुभयो नहोस् क्या भन्ने सोचिरहेको हुन्छ। त्यस्तोले अरूको चाहिँ आफ्नो छोरीसँग सम्बन्ध राम्रो नहोस्, आफ्नो आमा मर्दा पनि नजाओस्, त्यस्तो सोचको मान्छेहरू पनि हाम्रो समाजमा छ। र यो समाजले जुन बढावा दिइरहेछ नि, जुन मन बढाउने काम गरिरहेछ नि, यो समाज पनि त्यसमा दोषी हो। जसरी भीष्म पितामहले त्यो अन्याय हुँदाखेरि, द्रौपदीको चिर हरण हुँदाखेरि जुन हेरेर बसौँ नि त्यो भीष्म पितामहले, जसरी त्यसलाई पाप लाग्यो नि त, बाणको शैयामा लास्टमा त मर्नु पर्यो नि त, त्यस्तै हुन्छ तपाईँहरूको पनि हालत यदि तपाईँहरू त्यसमा सहभागी हुनुहुन्छ भने। समाजको प्रत्येक व्यक्तिलाई भनेको जो जो यसमा सहभागी हुनुहुन्छ। यो फेरि एउटा मात्र महिलाको कुरा होइन क्या, हाम्रो समाजमा यस्तो धेरै विकृतिहरू छ क्या। यो पनि एउटा विकृतिको नाम हो क्या एउटा, जुन कि गलत हो, गलत मात्र होइन पुरै अत्याचार हो क्या, यो एउटा महिलामाथिको शोषण हो। तर फेरि यहाँ शोषण गर्ने पनि महिला नै क्या, फेरि मेन त यहाँ विडम्बना भनौँ या के भनौँ, महिलामाथि शोषण गर्ने नि फेरि महिला नै क्या, अचम्म क्या सोच्दा पनि। त्यस्तो महिलाले त थुक्दा पनि हुन्छ क्या खास गरी। त्यसकै छोरीले भोलि पर्सि त्यसलाई थुकोस्, राम्रोसँग थुकोस्, राम्रोसँग, किनकि अर्काको छोरी छोरी जस्तो नमान्ने, अर्काको छोरी त्यसको घरमा पनि आमा घरमा आउन नमिल्ने, तेरो छोरीलाई चाहिँ तैँले माया गर्नुपर्ने र तेरो छोरीले पनि तँलाई इज्जत मान सम्मान गर्नुपर्ने, तेरो छोरीले पनि तँलाई थुक्छ, एक दिन थुक्छ, अवश्य थुक्छ। हस् त धन्यवाद साथीहरू। यो फेरि जोसँग सम्बन्धित छ त्यसलाई मात्र भनेको, सबैलाई भनेको होइन। जो जसले यस्तो आफू बुहारी भएर एउटा सासूको इज्जत गर्न जान्नुहुन्न र एउटा सासूको छोरीलाई इज्जत गर्न जान्नुहुन्न, तर आफ्नो छोरी छोरी जस्तै मान्नुहुन्छ, एकदम इज्जत गर्नुहुन्छ, माया गर्नुहुन्छ र आफ्नो मम्मीलाई पनि माया गर्नुहुन्छ, आमालाई, त्यसलाई मात्र भनेको, सबैलाई भनेको होइन। यो समाज सुधारको अभियान हो यो एउटा, जुन हाम्रो समाजमा एउटा विकृति छ नि, एउटा यो विकृतिको रूपमा लिन मिल्छ क्या यसलाई। शोषण गर्ने महिला नै शोषणै, महिलाले महिलाकै शोषण गरिरहेछ भन्दा हुन्छ क्या यसमा। हस् त धन्यवाद।